नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन समिति कानुनको मस्यौदा तयार। विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकार र नो भोटको व्यवस्था। भ्रष्टाचार मुद्दा लागेकाहरू उम्मेद्वार बन्नै नपाउने।
नेपालको अर्थ राजनीति संस्थागत तथा नीतिगत कब्जाबाट मुक्त गरेको अर्थमन्त्री वाग्लेको दावी। अब डिजिटलीकरण, सुधार र सुशासनमा अर्जुन दृष्टि रहेको जिकिर।
बजेटमा स्रोत सुनिश्चित नभएकाले 7% आर्थिक वृद्धि असम्भव रहेको पूर्व अर्थमन्त्रीहरूको टिप्पणी। परम्परागत बजेटले मात्र समृद्धि सम्भव नहुने राजसभा सांसदहरूको तर्क।
राष्ट्रिय मानव अधिकार आयोग भन्छ, जेनजी आन्दोलनमा गोली कसले कहाँबाट चलाएको यकिन गर्न सकिएन। बालबालिका मानवीय ढाल बने, हिंसा भड्काउन उत्तेजक भूमिका खेलियो।
भ्रामक र गलत सूचनाहरूको भिडमा मूलधारका सञ्चार माध्यमको जिम्मेवारी बढ्दै, भ्रम चिर्दै जनचेतना बढाएर लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नुपर्ने चुनौती।
भारतीय कक्रोच जनता पार्टीले दिल्लीमा गरेको प्रदर्शनमा 6 जना पक्राउ। संस्थापक अभिजित दिपकेले भने शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ, एकाउन्ट ह्याक गरियो।
र एसिसी महिला प्रिमियर कप क्रिकेटमा हङकङसँग नेपालको नमिठो हार। 109 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर 3 बलमा 40 रनमा अलआउट हुँदा 69 रनले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी कानूनको मस्यौदा गृह मन्त्रालय पठाएको छ। 2 वर्ष अघिको निर्वाचन कानून राजनैतिक दलहरूलाई कस्ने खालको भन्दै अघि बढ्न नसकेपछि पुनः मस्यौदा तयार गरेर सरकारलाई पठाइएको हो। एक रिपोर्ट। झण्डै 2 वर्ष अघि तयार पारिएको निर्वाचन सम्बन्धी एकीकृत कानूनको मस्यौदा फेरि एकपटक सरकारको हातमा पुगेको छ। मस्यौदामाथि पटक पटक छलफल भए पनि राजनैतिक दलहरूले अनुकूल नठानेपछि यो रोकिएको हो। यसपटक विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकार, भ्रष्टाचारको मुद्दा लागेकोले उम्मेद्वार बन्न नपाउने र मन परेका उम्मेद्वारहरूलाई भोट दिन्न भन्ने नो भोटको व्यवस्था सहित निर्वाचन सम्बन्धी कानूनको मस्यौदा तयार गरिएको छ। निर्वाचन आयुक्त सुगन शमशेर राणाले प्रस्तावित निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको पारित भए निर्वाचन प्रणालीमा देखिएका करिब 90% समस्या समाधान हुने दावी गरेका छन्।
84को स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसमा हामी पक्का पनि हामीले गर्न सक्ने कानुनै बनाउन पर्ने हामीले संसदमा लिएर जानुपर्छ। अहिले भर्खरै पनि हामीले यो हाम्रो एकीकृत निर्वाचन कानुन गृह मन्त्रालयमा फेरि पठाएका छौँ। विगतमा पनि पठाएको थियौँ, संसदमा जान सकेन। योपालि फेरि पठाएको छौँ, सायद योपालि संसदबाट पास होला। त्यो यो निर्वाचित एकीकृत कानुन चाहिँ पास भयो भने यो अहिलेको 90% समस्या सम्बोधन गर्छ त्यो कानुनले। हामीले त उहिले बनाएको, 79मै बनाएर पठाएको भएन, तर अहिले पालि पठाएको छौँ। होला, अब त्यो छलफल होला संसदमा, फेरि त्यसमा पनि विचार विमर्श होला, त्यो भइदियोस् भन्ने चाहिँ हाम्रो कामना छ।
विधेयकको मस्यौदामा उम्मेद्वारहरूको योग्यतामा पनि परिमार्जन गर्न खोजिएको छ। अहिले भ्रष्टाचारको मुद्दा लागे पनि दोषी ठहर नभए उम्मेद्वार बन्न पाउने व्यवस्था छ, जसले गर्दा भ्रष्टाचार मुद्दा लागेका व्यक्तिहरू पनि उम्मेद्वार बन्ने गरेका छन्। अहिलेको मस्यौदामा भने भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको व्यक्ति समेत उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था गरिएको छ। यस्तै संघ, प्रदेश वा स्थानीय तहमा उम्मेद्वार भई पराजित भएको व्यक्ति त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। यसअघि स्थानीय तहमा पराजय बेहोरेका व्यक्ति प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभामा निर्वाचन लड्ने गरेको भन्दै प्रश्न उठ्ने गरेको थियो। त्यसैका आधारमा आयोगले कानूनमै समेट्न खोजेको हो। विधेयकका अग्रिम मतदानको प्रस्ताव पनि गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षा निकाय, निर्वाचन पर्यवेक्षक, विदेश भ्रमणमा जाने र कुनै व्यापार व्यवसाय, रोजगारी वा स्वास्थ्य उपचार गराइरहेका मतदाताले तोकिएको स्थानमा अग्रिम मतदान गर्न पाउने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिँदा दलले जति निर्वाचन क्षेत्रमा दिने हो त्यसको कम्तीमा 33% महिला उम्मेद्वार हुनुपर्नेछ। स्थानीय तहमा उम्मेदवारी दिने सम्पूर्ण वडा अध्यक्षमध्ये कम्तीमा 33% महिला उम्मेद्वार दिनुपर्ने र कानून विपरीत उम्मेदवारी दिने दलको सबै उम्मेदवारी रद्द हुने जस्ता कडा प्रस्ताव समेत गरिएको छ। कुनै पनि निर्वाचित व्यक्तिको अयोग्यता सम्बन्धी विषयमा उजुरी परेमा सम्बन्धित अदालतले त्यस्तो मुद्दा 6 महिनाभित्र कारवाही र किनारा गर्नुपर्ने पनि विधेयकमा प्रस्ताव छ। आयोगले विधेयक मार्फत निर्वाचनको मिति आफै तोक्ने व्यवस्था प्रस्ताव गरेको छ। प्रस्तावित विधेयकमा राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन अवधि समाप्त हुनुभन्दा 3 दिन अघि प्रतिनिधि सभा प्रदेश सभाको अन्तिम निर्वाचन परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार गर्नुपर्ने प्रस्ताव छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थ राजनीतिमा देखेको संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्यतर्फ पुगेको दावी गर्नुभएको छ। नेपाल उद्योग परिसंघको कार्यक्रममा अर्थमन्त्री वाग्लेले अर्थ राजनीतिमा देखेको संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्यतर्फ पुगेको दावी गर्नुभएको हो। मन्त्री वाग्लेले विगतमा केही सीमित व्यक्ति वा समूहको प्रभावमा रहेका राजनीतिक, प्रशासनिक र नियामक संरचनाहरूको नियन्त्रण तोड्न महत्त्वपूर्ण सफलता हासिल गरेको जिकिर गर्नुभयो। अब सुशासन, स्वस्थ प्रतिस्पर्धा र डिजिटलीकरण मार्फत सेवा प्रवाहमा व्यापक सुधार गरिने भन्दै उहाँले राज्य बलियो नियामक र अवसर सृजना गर्ने भूमिकामा रहने स्पष्ट पार्नुभयो।
सुशासनमा बिग हिट भनेको चाहिँ म्याक्रो र माइक्रो टुक्र्याएर हेर्ने गरेका छौँ हामीले। म्याक्रो भनेको यो संस्थागत नीतिगत कब्जाको दुःखद अध्याय अब अन्त्य भयो। यसमा अब कुनै सिङ्गो राजनीतिक संयन्त्र, सिङ्गो आर्थिक प्रशासनिक क्षेत्रहरू, नियामकीय निकायहरूमा एकजना, दुईजना, तिनजना पात्रहरूको जुन स्ट्राङ्गल होल्डमा थियो त्यसलाई हामीले तोडेका छौँ। अब त्यो अप्रतिगम्य भनेर भनेको छु मैले बजेटमा, इरिभर्सिबल चेन्जको रूपमा हामी अगाडि लान सक्छौँ। एउटा चाहिँ अवसरहरूको सर्जकको रूपमा अगाडि आउने हो, तर जब क्रिएट गर्ने, ट्याक्स तिर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने निजी क्षेत्रलाई नै हो। सो त्यसरी
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले उद्योग व्यवसायमा आर्थिक कसुरको आरोप लाग्दा अनुसन्धानकै क्रममा थुनामा राख्ने परिपाटी अन्त्य गर्न माग गर्नुभयो। उहाँले बजेट कार्यान्वयनमा निजी क्षेत्रले विगत झैँ बजेट वाच पहल मार्फत रचनात्मक सहयोग र निगरानीको भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
बजेटले लक्ष्य लिएको 7% आर्थिक वृद्धि हासिल गर्न, लगानी प्रवर्धन गर्न र अर्थतन्त्रलाई चलायमान बनाउन यसको प्रभावकारी कार्यान्वयन अपरिहार्य छ। बजेटको सफल कार्यान्वयनका लागि नेपाल उद्योग परिसंघले विगत झैँ बजेट वाच पहल मार्फत रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, उद्योग व्यवसायमाथि आर्थिक कसुरको आरोप लाग्दा अनुसन्धानकै क्रममा थुन्ने परिपाटी अन्त्य गर्न आवश्यक छ। धेरै अवस्थामा उजुरीको उद्देश्य र तथ्यको पर्याप्त परीक्षण नगरी पक्राउ गरिने अभ्यासले निजी क्षेत्रलाई निरुत्साहित पार्छ। यसले व्यक्तिको प्रतिष्ठा, उद्योगको छवि र व्यवसाय विस्तारमा नकारात्मक असर पार्छ।
उद्योगपति विनोद चौधरीले विगतमा सीमित समूहले स्रोत कब्जा गर्ने प्रवृत्तिलाई अन्त्य गर्ने सरकारको योजनाको प्रशंसा गर्नुभयो। उहाँले अब पारदर्शी र प्रतिस्पर्धात्मक ढङ्गले परियोजनाहरूलाई अगाडि बढाउने वातावरण बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकमा सुधार र आशावादको वातावरण सिर्जना भए पनि ठोस लगानी तथा परियोजना कार्यान्वयनमा रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो।
एकातर्फ हामीले यो यसको यो एडमिनिस्ट्रेटिभ, लिगल, जुडिसियल र चाहिँ हाम्रो काम गर्ने पेस, सिभिल सर्भिसको काम गर्ने पेसमा चाहिँ रिफर्म गर्नका लागि अगाडि बढिरहेका छौँ, बढ्ने आवश्यकता पनि छ भने अर्कोतर्फ सो सेन्स अफ अप्टिमिजमलाई चाहिँ अझ स्पिडअप गरिकन केही व्यावहारिक रूपबाट कङ्क्रिट चाहिँ इन्भेस्टमेन्ट्सहरू अगाडि ल्याउने वातावरण, चाहे त्यो एनर्जीको लेभलमा होला, कुरेर बसेका छन् पावर डेभलपर्सहरू, रोज कुरा गर्छन्।
निजी क्षेत्र लगानीका लागि पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै उहाँले नेपालमा लगानी योग्य पुँजी र जनशक्तिको अभाव नरहेको बताउनुभयो।
पूर्व अर्थमन्त्रीहरूले आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको 21 खर्ब 24 अर्ब रुपैयाँको बजेट स्रोत सुनिश्चितताको दृष्टिले कमजोर रहेको टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्रीहरूले विगतमा पनि उपलब्ध स्रोतभन्दा केही बढी आकारको बजेट ल्याउने परम्परा रहे पनि यसपटक त्यसलाई समेत पार गर्दै ठूलो छलाङ मारेको भनेका छन्। कमजोर स्रोत भएकै कारण आगामी वर्ष 7% आर्थिक वृद्धिको लक्ष्य हासिल हुन असम्भव रहेको पूर्व अर्थमन्त्रीहरूको विश्लेषण छ।
केही न केही त्यो यथार्थमा जति हामी स्रोत सुनिश्चित गर्न सक्छौँ त्योभन्दा ज्यादा हामी विनियोजन प्रस्ताव गर्दै आएको।
तर यसपाल त्यो विनियोजन प्रस्ताव सामान्यतया पहिला गरिने गरेको अलिकति बढी, 1-1.5 अर्ब बढी, 2 अर्बसम्म बढी जुन विनियोजन प्रस्ताव गर्थ्यौँ हामीले, त्यसलाई पनि छलाङ मारेर, त्यस अर्थमा चाहिँ यो बजेटले छलाङ मारेको छ। 21 खर्ब 24 अर्ब उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो।
नेपालमा व्यवसायीहरू मर्कामा पर्ने एउटा कारणमध्ये उधारो ऐन नभएर हो। उधारो दिन्छन्, असुल उपर गर्न पुलिस कहाँ गयो भने यो तिम्रो म्याटर हो, म गर्दिनँ भनिदिन्छ। जबकि अमेरिकामा के हुन्छ, अरू देशमा उधारो सरकारले असुल उपर गरिदिन्छ। त्यो उधारो चाहिँ नेपालको सन्दर्भमा पनि यो जरुरी थियो, यो ठिक कुरा चाहिँ यसमा आएका छ। यस्ता कतिपय कुराहरू छन्, तर त्यो बाहेक अर्को कुरा पनि भनेको थिएँ मैले, तर यसमा कुनै कुरा आएको छैन। जस्तो भन्नुहोस् न, अहिले हामीसँग 24वटा 25वटा चाहिँ राष्ट्रिय के अरे गौरवका आयोजना भनेको छ।
एकसँग फोकस सबै चिज भनिएको छ। यसमा चाहिँ हामी अलिकति आरोप गर्दा चाहिँ वैचारिक रूपले के आरोप लाउने गरेका छौँ भने नयाँ साथीहरूलाई पपुलिस्टहरू, पपुलिजमको चाहिँ विशेषता के भने सबैले भनेका राम्रा कुरा अलि के अरे कर्णप्रिय लाग्ने कुराहरू भन्ने, र त्यो पुरा होस् नहोस् त्यस्तो खालको गर्दा त्यो 100 बुँदे कार्यक्रम बनाउँदा पनि सबै राष्ट्रिय दलहरूको लिएर राख्नुभयो, तर आफ्नो कुन चाहिँ त आफ्नो यो हो, आफ्नो विचार राजनीति प्रवृत्ति जोड यो भन्ने कुरा त्यहाँ देखाउन सक्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले नेपालको आर्थिक समृद्धि परम्परागत रूपमा असम्भव रहेको तर्क गर्नुभयो। उहाँले आर्थिक समृद्धिका लागि सरकारी बजेट पर्याप्त हुने भन्दै थप स्रोत खोज्ने गरी ल्याइएको बताउनुभयो। सांसद अधिकारीले बैंकहरूमा न्यून ब्याजदरमा थुप्रिएर बसेका कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सुरक्षा निकायका कोषहरूलाई स्पेशल पर्पोज भेहिकल बनाएर पूर्वाधारमा लगानी गर्ने योजना रहेको बताउनुभयो। उहाँका अनुसार वर्षौंदेखि पार्क भएर बसेका खरबौं रुपैयाँलाई सातै प्रदेशका सरकारी अस्पतालहरूलाई शिक्षण अस्पतालमा स्तरोन्नति गर्ने जस्ता गौरवका आयोजनामा परिचालन गरिनेछ।
खास गरेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अघि यहाँले भने जस्तै नागरिकसँग गरेको करार, बाचापत्र, त्यसपछि चाहिँ जुन सरकार बनिसकेपछि पनि यो राष्ट्रिय एजेन्डामा चाहिँ यो आर्थिक एजेन्डा कुनै पनि एउटा पार्टीको एजेन्डा होइन कि यो राष्ट्रिय एजेन्डा बन्नुपर्छ भन्ने हिसाबले ठुला राजनीतिक दल, अधिकांश राजनीतिक दलहरूको पनि आर्थिक एजेन्डालाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र जुन समेटेर बनाएको छ, त्यो नै एउटा चाहिँ हाम्रो एउटा गाइडिङ प्रिन्सिपलको रूपमा हामीले ल्याएछ।
सांसद अधिकारीका अनुसार वर्तमान सरकारले नागरिकसँग गरेको वाचा पत्र र अन्य प्रमुख दलहरूको आर्थिक एजेन्डाहरूलाई समेटेर बनाएको राष्ट्रिय प्रतिबद्धता पत्रलाई नै मुख्य मार्गनिर्देशक सिद्धान्त मानेर काम अगाडि बढाइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनमा गोली कसले कहाँबाट चलाएको यकिन गर्न नसकेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा आयोगले गठन गरेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले गोली कसले हानेको हो, कुन गोली कहाँबाट आएको हो भन्ने यकिन गर्न नसकेको स्पष्ट पार्नुभएको हो। उहाँले आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग भएको ठोकुवा गर्नुभयो।
कसले गोली हान्यो त, कुन चाहिँ गोली कसबाट गयो, एसटिएफबाट गयो कि बाहिरबाट गयो कि के भने त्यो छान्नलाई चाहिँ हामीले सकेको छैन। त्यो भएको कुरा गाह्रो च्यालेन्जेस त्यो हो, गोली कसरी आयो। तर हामीले त्यो चाहिँ भन्न सक्छौँ एक्सेसिभ युज अफ फोर्स प्रयोग भएको छ। किनभने आयोगको यो इन्भेस्टिगेसन भनेको दुई तरिका, एउटा एक्ट अफ कमिसन जुन कमिसनको म्यान्डेट छ त्यसलाई हेरेर हामीले गऱ्यौँ। भनेपछि अर्को भोलिपल्टको, अघि तपाईँले कार्की आयोगको कुरा गर्नुहुन्छ, हामीले भोलिपल्ट मात्रै होइन 25सम्मको हेरेको।
थापाले प्रतिवेदन तयारीका क्रममा नेपाली सेनाबाट अपेक्षित सहयोग प्राप्त नभएको उल्लेख गर्नुभयो। थापाले संवैधानिक निकायको क्षेत्राधिकारभित्र रहेर बयानका लागि बोलाउँदा समेत सेनाका जिम्मेवार अधिकारीहरू उपस्थित नभएको बताउनुभयो। सेनाले सहयोग नगरेपछि उपलब्ध तथ्य र प्रमाणका आधारमा नै प्रतिवेदन तयार पारिएको उहाँले स्पष्ट पार्नुभयो।
जो परिषदभित्र समितिभित्र हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाउँदा पनि उहाँहरू आउनु भएन, एकचोटि बोलाउँदा आउनु भएन, दोस्रोचोटि रक्षाकोबाट आउनुपर्छ, रक्षा मन्त्रालयबाट चिठी पठाऊ अनि आउँछु भन्नुभयो, त्यहाँको मार्फतबाट रक्षा मन्त्रालयले चिठी पठायो त्यो पनि आउनु भएन।
तेस्रोचोटि हाम्रो अध्यक्षज्यूले चिफ साहबलाई आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन। नआएपछि त हामी समिति त कुरेर बस्ने कुरा आएन। हाम्रो समितिले जे देखाएको थियो सेना के अरे हामीलाई सहयोग गरे नगरे, नगर्यो भने के भन्ने कुरा हाम्रो मानवाधिकार आयोगको ऐनले जे बोलेको थियो त्यो बोलेको थियौँ हामीले।
जेनजी आन्दोलनका क्रममा बालबालिकालाई मानवीय ढालका रूपमा प्रयोग गरिएको र हिंसा भड्काउन उत्तेजक भूमिका खेलेको आयोगको निष्कर्ष छ। थापाले आन्दोलनका क्रममा भएका गतिविधिहरू मानव अधिकारको दृष्टिकोणबाट गम्भीर रहेको बताउनुभयो।
ह्युमन राइट्सको पर्सपेक्टिभबाट त्यो युथहरू मरेका त्यो मृतक परिवारलाई भेट्दाखेरिको कुरालाई हामीले सबै बिर्सिदियौँ नि, त्यो हेरेको मात्र हो। त्यसैले त्यसमा क्वेसन कतिपय कुरामा हामीले त्यसलाई मानवाधिकारको तर्फबाट मात्रै एनालाइसिस गऱ्यौँ नि, होइन। एक्ट अफ कमिसनलाई हेर्ने हो भने यदि उसले मानवाधिकार हननै गरेको छ कि छैन त त्यो कुराले, उसले भनेको कुराले, जस्तो अहिले 54 जनाको नाममा धेरै क्वेसन आएछ होइन, त्यो किन आयो भने चाहिँ प्रोभोकिङ रोल्स धेरै भएको भएको नाम राखेको हो कि।
राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलन उग्र बन्नुमा तत्कालीन सरकारको नेतृत्व र सञ्चार मन्त्रीको अभिव्यक्तिलाई मुख्य जिम्मेवार ठहर गरेको छ। आयोगले जेनजी आन्दोलनका क्रममा 15 जना सांसद तथा राजनीतिक नेताहरूले उत्तेजनात्मक भूमिका खेलेको निष्कर्ष निकालेको छ।
आजको डिजिटल युगमा फेसबुक, युट्युब, एक्स र टिकटक जस्ता सामाजिक सञ्जालहरू सूचनाको प्रमुख स्रोत बनेका छन्। यसले जनसञ्चारको पहुँचलाई तीव्र र सहज बनाए पनि सत्य के हो भनी छुट्याउन गाह्रो हुने गरी भ्रामक र गलत सूचनाहरूको भिड खडा गरेको छ। यस्तो परिस्थितिमा मूलधारका सञ्चार माध्यमको औचित्य र जिम्मेवारी झनै बढेको छ। एक रिपोर्ट।
सामाजिक सञ्जालको बढ्दो प्रभावका बीचमा सञ्चार माध्यमहरूले सत्य तथ्य र प्रमाणित सूचना प्रवाह गरेर विश्वासको खम्बाको रूपमा काम गर्नुपर्ने हुन्छ। परम्परागत मिडियाले अफवाहलाई चिर्दै जनचेतना अभिवृद्धि गर्न, डिजिटल साक्षरता बढाउन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न अहम भूमिका निर्वाह गर्नुपर्छ। सामाजिक सञ्जालमा सम्पादन वा सत्यताको जाँच बिना नै सामग्रीहरू भाइरल हुन्छन्, जसले समाजमा अफवाह फैलाउन सक्छ। एउटै झुटलाई 100 पटक दोहोऱ्याएर सत्य साबित गर्न खोजिने एल्गोरिदमको नकारात्मक प्रभाव बढ्दो छ। छिटो समाचार दिने होडबाजीमा मूलधारका मिडियाहरूले पनि कहिलेकाहीँ सामाजिक सञ्जालका अप्रमाणित स्रोतमा भर पर्नुपर्ने बाध्यता सिर्जना भएको छ। सञ्चार माध्यमले सामाजिक सञ्जालमा फैलिएका अफवाहहरूको आधिकारिक पुष्टि गर्ने फ्याक्ट चेकिङ संयन्त्र बलियो बनाउनुपर्छ।
अफवाह, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन त्यसले त्यत्तिकै फैलाइरहेको छ। त्यसो भए के गर्ने त मूलधारको मिडिया? मूलधार भन्नाले अब म भने मूलधार के हो त? मूलधार सम्पादन, मूलधार विषयवस्तु समेट्ने हो। त्यस्तो खालको मिडियाले के गर्नुपर्छ? त्यस्तो खालको मिडियाले बढी पुष्टि भएका समाचारहरू दिनुपर्छ, सामग्रीहरू काम लाग्ने खालको दिनुपर्छ, विविधतालाई ख्याल गर्नुपर्छ र मानिसलाई समाजमा सबैलाई समेट्ने गरी सबैको साँच्चै नै भोइस फर the voiceless भने जस्तो सबैको भोइस हुनुपर्छ। र खास गरी अफवाहहरू फैलाउँछ सोसल मिडियाहरूबाट, जोसुकैले लेखा हुनाले फैलिन सक्छ भने यसले चाहिँ नफैलिने प्रबन्ध गर्ने कसरी भन्दाखेरि राम्रोसँग पुष्टि गर्ने, राम्रोसँग खोज गर्ने, राम्रोसँग सम्पादन गर्ने।
हतारमा भन्दा पनि गहिराईमा पुगेर र आधिकारिक स्रोतहरू सुनिश्चित गरेर मात्र समाचार सम्प्रेषण गर्नुपर्छ। आम नागरिकलाई सही र गलत सूचना छुट्याउन सिकाउने अभियान चलाउनु मिडियाको दायित्व हो। सामाजिक सञ्जालको सतही बहसलाई चिर्दै राष्ट्रिय चासो, विकास र समसामयिक मुद्दाहरूमा जनताको ध्यानाकर्षण गराउनुपर्छ। प्रेस स्वतन्त्रता र उत्तरदायित्वको दायराभित्र रहेर समाजलाई सही बाटो देखाउन सञ्चार माध्यमहरूले सम्पादकीय स्वतन्त्रताको प्रयोग गर्नुपर्छ। सञ्चार माध्यमले भ्युज बढाउन नभई सत्य र तथ्य समाचार मात्र सम्प्रेषण गरी सामाजिक सञ्जालको भरमबाट समाज र आम नागरिकलाई मुक्त बनाउनु पर्ने प्रमुख जिम्मेवारी वहन गर्नुपर्छ।
नजिकबाट भनेको हरेक घटनाक्रमलाई गहिराईका साथ हेर्नु पनि पर्छ, अनुसन्धान गर्नुपर्छ। विषयवस्तुहरू थुप्रै छन्, मानिसका आवश्यकताहरू थुप्रै छन्, मानिसलाई छुने मन छुने सामग्रीहरू कुराहरू धेरै छन् समाजमा, त्यो सबैलाई समेट्न सक्नुपर्छ होइन। त्यसै जति हामी साँघुरो हुन्छौँ हामी एक थरीको मात्रै विषयवस्तु दिन्छौँ। अहिलेको समयमा चाहिँ हामीले विविधता थप्न सक्नुपर्छ। समाजमा जुन विषयवस्तुले मान्छेसँग जोडिएको छ, जुन विषयवस्तुले मान्छेको सुख दुःखसँग जोडिएको छ, दुःखसँग जोडिएको छ, ती विषयवस्तुहरूलाई उधिन्न सक्नुपर्छ, ल्याउन सक्नुपर्छ। र साँच्चै नै मिडियाले आफूप्रतिको भरोसा जगाउनुपर्छ। हामी मिडियाप्रति चाहिँ लाई भरोसा गर्ने, त्यसले लेखेका कुरा चाहिँ सत्य हुन्छ भन्ने, त्यसले लेखेका कुरा काम लाग्छ भन्ने, फङ्सनल भन्छ नि, जनताको लागि मानिसको लागि मिडिया काम लाग्ने हुनुपर्छ।
सामाजिक सञ्जालको भिडमा सञ्चार माध्यमहरू विस्थापित हुने होइनन्, बरु उनीहरूको महत्त्व अझ बढेको र सत्य तथ्य समाचारका लागि प्रमाणित भएको छ।
पाठक, श्रोता र दर्शकलाई भरममुक्त राख्न स्थापित रेडियो, टेलिभिजन र पत्रपत्रिकाहरूले आफ्नो विश्वसनीयता, व्यावसायिकता र गुणस्तरलाई अझ सुदृढ बनाउँदै लैजानु आज झन धेरै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र गेवाली।
ट्राफिक नियम कार्यान्वयन, दुर्घटना न्यूनीकरण, सार्वजनिक सचेतना अभिवृद्धि, आधुनिक प्रविधिको प्रयोग मार्फत ट्राफिक व्यवस्थापन तथा नागरिकको सम्पत्तिको सुरक्षासम्म कार्यक्षेत्र विस्तार भएको छ। यसै क्रममा हराएका सवारी साधनको खोज तलास तथा फिर्ता हस्तान्तरणको कार्यले ट्राफिक प्रहरीको सेवामुखी पक्षलाई थप उजागर गरेको छ।
चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा करिब 2100 वटा सवारी साधन हराएको सम्बन्धी उजुरी पर्यो। तीमध्ये 557 वटा सवारी साधन विशेष गरी मोटरसाइकल तथा स्कुटर खोजी गरी सम्बन्धित धनीलाई बुझाइसकिएको छ। गत साता पनि 15वटा स्कुटर र 25वटा मोटरसाइकल गरी 40वटा दुई पाङ्ग्रे सवारी साधन धनीलाई हस्तान्तरण गरिएको छ। यो संख्या कुल उजुरीको तुलनामा अझै सीमित देखिए पनि प्रत्येक फेला परेको सवारी साधनसँग नागरिकको आर्थिक लगानी, व्यक्तिगत आवश्यकता र भावनात्मक सम्बन्ध जोडिएको हुन्छ। त्यसैले यस्ता सवारी साधन फेला पारेर वास्तविक धनीसम्म पुर्याउनु केवल प्रशासनिक उपलब्धि मात्र नभई सार्वजनिक सेवाप्रतिको उत्तरदायित्वको उदाहरण पनि हो।
अब हामीले चाहिँ ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज गराउने साथसाथै एउटा चाहिँ हराएका सवारी साधनको चाहिँ खोजतलास गर्ने पनि हामीले प्राथमिकतामै राखेर काम गरिराखेका छौँ। र अब यद्यपि हामीले जति सवारी साधन चाहिँ अहिले फेला पारेका छौँ त्यो चाहिँ उहाँ हराएका जस्तो 2100 सवारी साधन हराएको चाहिँ उजुरी हामीलाई प्राप्त भएको थियो। अझै पनि हामीले खोज्नुपर्ने धेरै सवारी साधनहरू छन्। हामी चाहिँ एउटा चाहिँ सिरियसली रूपमा चाहिँ यो काममा पनि लागिरहेका छौँ।
सवारी चोरी हुने वा हराउने घटनाले पीडितलाई आर्थिक नोक्सानी मात्र नभई दैनिक जीवनमा समेत प्रत्यक्ष असर पर्ने गर्छ। कतिपयका लागि मोटरसाइकल वा स्कुटर रोजगारी, व्यवसाय वा पारिवारिक दायित्व पूरा गर्ने प्रमुख साधन हुन्छ। यस अवस्थामा ट्राफिक प्रहरीले अनुसन्धान, निगरानी र विभिन्न निकायसँगको समन्वय मार्फत हराएका सवारी साधन फेला पारेर फिर्ता गर्नु नागरिकको विश्वास जित्ने महत्वपूर्ण पक्ष हो। यद्यपि प्राप्त उजुरीको तुलनामा अझै ठूलो संख्यामा सवारी साधन खोजी हुन बाँकी छन्। यसले सवारी चोरी नियन्त्रण, अन्तर्जिल्ला समन्वय, प्रविधि मैत्री अनुसन्धान प्रणाली तथा अभिलेख व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन आवश्यक रहेको प्रश्न हुन्छ।
या लापरवाहीपूर्वक सवारी साधन चलाउँदाखेरि चाहिँ दुर्घटना हुने जोखिम बढ्छ। यसले चाहिँ ठुलो धनजनको क्षति हुने सम्भावना रहन्छ। त्यसले गर्दा यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रा सडकहरू सुरक्षित छन् भन्ने एउटा प्रत्याभूति दिलाउनको लागि चाहिँ जसरी चाहिँ ट्राफिक प्रहरीले चाहिँ एउटा सचेतनाको माध्यमबाट हुन्छ कि एउटा चाहिँ अब आफ्नो चाहिँ फिजिकल उपस्थित भएर हुन्छ कि एउटा प्रविधिलाई प्रयोग गरेर हुन्छ कि एउटा नागरिकहरूलाई चाहिँ सुरक्षित हुने एउटा चाहिँ वातावरण बनाइरहेको छ।
असुरक्षित पार्किङका कारण मोटरसाइकल तथा स्कुटर चोरीका घटना बढ्दै गइरहेका अवस्थामा सवारी धनी स्वयं पनि सचेत र जिम्मेवार बन्न आवश्यक देखिन्छ। सवारी साधनलाई सधैँ सुरक्षित तथा निगरानी भएको स्थानमा पार्किङ गर्ने, सीसीटीभी जडान भएका क्षेत्रको छनौट गर्ने, ह्यान्डल लक तथा अन्य सुरक्षा प्रणालीको प्रयोग गर्ने र आवश्यक परे जीपीएस जडान गर्ने जस्ता उपाय अपनाए चोरीको जोखिम उल्लेखनीय रूपमा घटाउन सकिन्छ। त्यसैले सवारी साधनको सुरक्षा सुनिश्चित गर्न नागरिक, पार्किङ व्यवस्थापन पक्ष र सम्बन्धित निकाय बीचको सहकार्य तथा सचेतना अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अबको समय साहित्य क्षेत्रमै व्यतीत गर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित काठमाडौँ कलिङ साहित्य महोत्सवमा कार्कीले अबको समय साहित्य क्षेत्रमै व्यतीत गर्ने बताउनु भएको हो। उहाँले आफूलाई केवल पूर्व प्रधान न्यायाधीश वा पूर्व प्रधानमन्त्रीका रूपमा मात्र नभई एक साहित्य अनुरागीका रूपमा बुझिदिन आग्रह गर्नुभयो। उहाँले न्यायपालिका र कार्यपालिकामा आफूले निर्वाह गरेको भूमिका बाध्यता र कर्तव्यको उपज भएको बताउँदै साहित्य भने आफ्नो अन्तर्मनको रुचि भएको स्पष्ट पार्नुभयो। आफ्नो साहित्यिक यात्राको स्मरण गर्दै कार्कीले सन् 1990 को जनआन्दोलनका क्रममा जेल पर्दाको अनुभव सुनाउनुभयो। 2 महिनाको जेल जीवनमा त्यहाँको महिला बन्दीहरूको पीडा र भोगाईलाई नजिकबाट नियालेपछि आफूले कारा नामक उपन्यास लेखेको उहाँले जानकारी दिनुभयो। उपन्यास उहाँले सेवानिवृत्त भएपछि मात्र प्रकाशन गर्नुभएको थियो।
So at night I started to write this story which I have delivered to my son. And actually this would be the best prize, or it would be a good prize for my grandson. I started to write. Maybe outside they have put for sale. That is Mitti and Wild Cat.
I wrote that one within 15 days in English language, and it is published by the help of Adarsh Shrestha.
आफूसँग अझै धेरै कथा र उपन्यासका अवधारणा र आधा लेखिएका पाण्डुलिपिहरू रहेको जानकारी दिँदै उहाँले ती कृतिहरू ल्याउने योजना रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सूचना प्रविधिको तीव्र विकाससँगै सामाजिक सञ्जाल आजको जीवनशैलीको अभिन्न अङ्ग बनेको छ। यसले विश्वभर सूचना आदान प्रदान र व्यापारलाई सहज बनाएको छ। अर्कोतर्फ दुरुपयोगले मानसिक तनाव, गोपनीयताको जोखिम र पारिवारिक दूरी जस्ता नकारात्मक असरहरू पनि बढाइरहेको छ।
21औं शताब्दीको सुरुवातदेखि नै सामाजिक सञ्जालको व्यापक प्रयोग र दुरुपयोग दुवै बढिरहेका छन्। विश्वका करिब 8 अर्ब जनसङ्ख्यामध्ये 5 अर्ब जति कुनै न कुनै सामाजिक सञ्जालको प्लेटफर्ममा संलग्न रहेको तथ्याङ्क छ। फेसबुकमा मात्रै करिब 3 अर्ब 7 लाख आबद्ध छन्। Facebook, WhatsApp, Instagram, TikTok, X लगायतका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत विभिन्न भ्रामक समाचार फैलने गरेका छन्।
सामाजिक सञ्जाल के हुन्छ, व्यक्तिले चलाउँछ, व्यक्ति मलाई जे मन लाग्यो मैले लेखिदिन्छु, राखिदिन्छु। तर त्यो किन पावरफुल छ? किनकि मान्छेले उही मान्छेबाट सुन्न चाहिरहेको हुन्छ। अझ शक्तिमा भएका मानिसहरूलाई अहिले डाइरेक्ट प्रधानमन्त्रीले अथवा चाहिँ नि कसैले नेताले बोलिसकेपछि फेसबुकमा गयो भने त्यही हेर्छ, त्यस कारण त्यो धेरै प्रभावकारी जस्तो पनि देखिन्छ। तर त्यति हुँदाहुँदै पनि त्यस्तो व्यक्तिगत मिडियाहरूले अथवा व्यक्तिगत रूपमा केही कसैले लेख्ने मिडियाहरूले मात्रै हाम्रो समाजलाई अगाडि बढाउन सक्दैन। त्यसले छलफलहरू होला, तर के भने सँगसँगै एउटा डरलाग्दो कुरो चाहिँ के छ भन्दाखेरि अफवाह, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन त्यसले त्यत्तिकै फैलाइरहेको छ।
अहिलेको यो फेक न्युज, अफवाह फैलाउने कुरा सायद मान्छेको दैनिकी जस्तै भइसकेको छ हाम्रो सोसल मिडिया प्लेटफर्महरूमा, होइन। मैले देखिरहेको हुन्छु कति बेला त्यो विभिन्न साइटहरू स्क्रोल गर्दै गर्दाखेरि चाहिँ हुँदै नभएको कुराहरू यो हो कि होइन जस्तो लाग्ने, फेरि हो जस्तो लाग्ने, यो भ्रामक कुराहरू चाहिँ आइरहेको देख्छु। अब यसको नियन्त्रण नियमन भन्ने कुरा खासमा चाहिँ मान्छेमा चेतनाको विकास हुनुपर्ने हो। मान्छे चाहिँ सत्य, एउटा वस्तुनिष्ठ, एउटा पारदर्शी तवरले मान्छेले चाहिँ सूचना अनि यो सञ्चार प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हो। खासमा चाहिँ आफ्नो विवेक, आफ्नो इमान्दारिता, आफ्नो सत्यतालाई मात्र देखाउनुपर्छ भन्ने हो, होइन।
विशेष गरी युवा पुस्ता सामाजिक सञ्जालमा बढी सक्रिय छन्। कतिपयले यसलाई सिकाइ र अवसरको माध्यम मानेका छन् भने कतिपयले समयको दुरुपयोग र तनावको कारण बनेको बताएका छन्।
छ, राम्रो छ। अहिले पढाइ पनि राम्रो, अहिले सामाजिक सञ्जालबाट पढ्न पाइन्छ अनि त्यसपछि विभिन्न कुरा जानकारी पनि हुन्छ। सोसल मिडियाबाट पढाइ राम्रो हुन्छ। अब व्यक्तिगत पढाइमा जस्तै अब कसै सरले पढाउनु भयो भने त्यस कुरा नबुझेको कुरा छ भनेपछि त्यसलाई होइन स्टप गरेर फेरि ब्याकबाट पढ्न सकिन्छ।
केही मैले त्यस्तो एउटा मोटिभेट भिडियो देख्दाखेरि चाहिँ अहिले चाहिँ म त्यो सामाजिक सञ्जालबाट चाहिँ अलिकति वञ्चित भएर बाहिर आएको छु र अलिक केही समय अगाडिबाट चाहिँ म सामाजिक सञ्जालमा चाहिँ अलिक कम प्रयोग गर्छु र कम प्रयोग गर्दाखेरि पनि कस्तो तरिकाले प्रयोग गर्छु भन्दाखेरि मोटिभेट कुराहरू आउने कुराहरू एज ए लोकसेवा स्टुडेन्टमा लोकसेवाको कुराहरू आउने कुराहरू पेजहरू फलो गरेर त्यही अनुसार रिल्सहरू त्यही अनुसार भिडियोहरू आउने भएकाले चाहिँ मेरो लागि चाहिँ एकदम प्रभावकारी भएको छ अहिलेको समयमा चाहिँ। तर पहिलाको समयमा चाहिँ एउटा रिल्स हेरेपछि चाहिँ 10-15वटा रिल्स हेरेको थाहा हुन्थेन र टाइम गएको पनि थाहा हुन्थेन, टाइमको म्यानेजमेन्ट पनि हुँदैन थियो पहिला चाहिँ। अहिले चाहिँ त्यसलाई चाहिँ मैले अब आफूबाट वञ्चित गरेर चाहिँ अहिले चाहिँ त्यो समयको चाहिँ मैले प्रभावकारी कुराहरू हेरेर चाहिँ मैले आफ्नो जीवन अगाडि चलाइरहेको छु।
सूचना प्राप्त गर्नुहोस् वा आफ्ना विचार अभिव्यक्ति राख्न सामाजिक सञ्जाल नै पहिलो रोजाइ बनेको छ। तर बढ्दो प्रयोगसँगै गलत सूचना र मानसिक स्वास्थ्य सम्बन्धी चिन्ता समेत बढ्दै गएको छ।
अब कतिपय चाहिँ आफूले अनि फ्याक्ट न्युज चाहिँ नल्याएर अब बाहिरको होहल्लाको हावामा ल्याएर पनि त्यसले चाहिँ मान्छेको लाइफमा चाहिँ एकदमै ड्यामेज पनि पारेको छ। यसले चाहिँ राम्रोसँग छानबिन गरेर है जो जो चाहिँ राम्रो राम्रो सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रै गरिदिने र नराम्रोलाई चाहिँ अलिक नराम्रो पनिसमेन्ट दियो भने राम्रो होला लाग्छ।
समयको दुरुपयोग हुन्छ। जस्तै तपाईँले सामाजिक सञ्जाल धेरै युज गर्नुभयो भने चाहिँ तपाईँको पढाइ गर्दै हुनुहुन्छ अनि तपाईँलाई डिस्टर्ब भइरहेको हुन्छ, पढाइमा डिस्टर्ब भइरहेको हुन्छ अनि तपाईँको हरेक कुरामा डिस्टर्ब हुन्छ। सदुपयोग र सदुपयोग गर्न जाने सामाजिक सञ्जालले हामीलाई धेरै फाइदा गर्छ, सदुपयोग गर्न नजाने हामीलाई घाटा पनि पुर्याउँछ। लत लाग्ने समय जस्तै तपाईँले सोसियल मिडिया जस्तो चलाइरहनु भएको हुन्छ अनि लत लाग्यो भनेपछि तपाईँलाई उस समयमा चाहिँ हेरौँ हेरौँ होइन, के भयो सामाजिक सञ्जालमा कस्तो चलिरहेको छ ट्रेन्ड होइन, के भयो समाचार कस्तो भयो होइन, हेर्न मन लाग्छ हामीलाई। ओली के भयो नेपालमा है, हरेक पल्ट आयो त्यति पल्ट आयो त्यति पल्ट हरेक न्युजहरू आउँछ जस्तै टिकटकमा एउटा भिडियो आयो भनेपछि होइन अर्को भिडियो हेर्न मन लाग्ने, अर्को भिडियो अर्को अर्को भिडियो यस्तै यस्तै।
सामाजिक सञ्जालले समाजलाई जोड्ने, सूचना प्रवाहलाई सहज बनाउने र अवसर सिर्जना गर्ने काम गरेको छ। तर यसको सही र जिम्मेवार प्रयोग हुन नसके फेक न्युज, साइबर अपराध र मानसिक समस्या पनि बढिरहेका छन्। त्यसैले सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग होइन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।
नेपालमा पछिल्लो समय उच्च शिक्षा, रोजगारी तथा राम्रो भविष्यको खोजीमा धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। नेपालमा भने जस्तो शिक्षा नपाइनु, सेप अनुसारको काम तथा पैसा नहुनु तथा व्यवसाय सञ्चालनमा पनि विभिन्न समस्या देखिने कारणले युवाहरू विदेश जान बाध्य छन्। एक रिपोर्ट।
नेपालमा पछिल्ला दिनहरूमा युवाहरू विदेश जाने क्रम बढ्दो छ। देशको राजनैतिक अवस्था यसको मुख्य कारण हो। नेपाल प्राकृतिक रूपमा धनी भए पनि स्रोतको सदुपयोग भने हुन सकेको छैन। नेपालमा कृषि, पर्यटन, ऊर्जा तथा अन्य क्षेत्रमा लगानी गर्न सकेमा हजारौं युवाहरू नेपालमै बसेर रोजगार गर्न सक्छन् र विदेश पलायन दर घटाउन सकिने अध्ययनका थातीहरू दराजमा थन्किएका छन्। तर अवस्था भने उस्तै छ। युवाहरूको विदेश पलायनले उत्पादनशील जनशक्तिको अभाव छ। अझ ग्रामीण भेगहरूमा त बुढापाकाहरूले मात्रै भरिएका छन्, जसका कारण गाउँघरका जमिन बाँझिँदै गएका छन्। युवाहरूलाई देशमै टिकाउन अवसर, रोजगारी सृजना जस्ता भाषणहरूले मुलुक नै थाकिसकेको छ, तर युवाहरूको विदेश पलायन दिनानुदिन बढी नै रहेको छ।
विदेश विदेश भन्छन् होइन, तर विदेशमा पनि सोचे जस्तो त्यति सजिलो छैन क्या। हामीले बाहिरबाट हेर्दाखेरि विदेशमा जान्छन्, अरू त्यहाँको दुःख देख्दैनौँ। जस्ट उनीहरूले त्यो विकेन्डमा आफ्नो छुट्टीको समयमा चाहिँ यसो फोटो खिचेर राम्रो राम्रो ठाउँमा गएर फोटो खिचेर हाल्छन्, त्यो मात्रै देख्छन् र त्यसको इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ विदेशप्रतिको एकदमै इन्फ्लुएन्स बढे जस्तो लाग्छ होइन। तर त्यसको वास्तविक समस्या, त्यो भित्रको भोगाई, दुःख, पीडा चाहिँ बुझ्नेले त्यो जान्छ जस्तो लाग्दैन मलाई।
नेपाल आर्थिक तथा राजनैतिक रूपमा कमजोर छ। यही एउटा बलियो कारण हो युवाहरू विदेश जाने। तर सरकारले यस विषयमा चासो दिएर अगाडि बढ्ने हो भने नेपालको आर्थिक तथा सामाजिक पक्षमा सुधार आउन सक्छ। अन्यथा यसरी नै युवाहरू विदेश पलायन हुने हो भने नेपालको आर्थिक तथा सामाजिक विकासमा दीर्घकालीन असर पर्नेमा दुई मत हुन सक्दैन। कृषि, पर्यटन, ऊर्जा, साना तथा मझौला उद्योग क्षेत्रमा लगानी बढाएर हजारौंलाई रोजगारी दिन सकिने सम्भावना अलपत्र छन्।
नै रोजगारीको माध्यमले मात्रै पनि युवा जाँदैनन्, कसैको इन्ट्रेस्ट हुन्छ, कसैलाई अब नयाँ ठाउँमा जाने नै इन्ट्रेस्ट हुन्छ, त्यो कारण पनि हुनसक्छ होइन। त्यो अब जानेलाई रोक्न चाहिँ सकिँदैन होइन। अब त्यो त यहाँ जसले जति भने पनि रोजगार नभएकै पनि त होइन नि त, चाहे त गर्न पनि सकिन्छ नि त। त्यो जाने जसको इच्छा हुन्छ त्यो त गएरै छाड्छ कि फेरि त्यो मलाई त्यस्तै लाग्छ है। अब त्यो रोक्नेलाई अब रोकेर भनेर हुने पनि केही होइन, तर जो बाध्यताले जान्छ, अब जसले केही कामै नपाएर गइसकेपछि अब फाइनेन्सियल स्ट्रङ हुनुपर्छ भने त त्यस्तोलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ।
किन भन्दा विदेशमा चाहिँ अब मान्छेहरू टेक्नोलोजीमा सिफ्ट भइसके, एआईमा गइसके, उनीहरूको चाहिँ अब रोजगारीको प्याटर्न नै चेन्ज भइसक्यो। तर पनि हामी चाहिँ के भयो भन्दा सधैँभरि त्यही पढ्ने, पढेर आइदर लोकसेवा गर्ने, भयो भने सरकारी जागिर गर्ने, होइन भने विदेश जाने। तर हामी चाहिँ इनोभेसनको फिल्डमा चाहिँ गएनौँ। जस एउटा चाहिँ स्किल म्याच हुने गरी चाहिँ हाम्रो चाहिँ केही न केही प्रोभिजनहरू अथवा कार्यक्रमहरू चाहिँ ल्याइदिएर एटलिस्ट त्यो जिरो इन्ट्रेस्ट रेटमा चाहिँ एडहरू, फाइनेन्सहरू दिए पनि हामीले चाहिँ यहाँ इन्भेस्ट गरेर चाहिँ हाम्रो विदेशको टेक्नोलोजीलाई पनि नेपालमा ल्याउन सक्ने र हामीले आफूसँग भएको टेक्नोलोजी पनि यहाँ उपयोग गर्न सक्ने चाहिँ एउटा कन्डिसन बन्न सक्छ जस्तो चाहिँ लाग्छ। त्यसको लागि चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्छ जस्तो लाग्छ।
नेपालमा उद्योग तथा कल कारखानामा वृद्धि गर्ने तथा पुराना उद्योगहरू पुनः सञ्चालन गर्ने, व्यावहारिक शिक्षालाई जोड दिने, नयाँ उद्यमीहरूलाई प्रोत्साहन गर्ने जस्ता कुराहरूले युवाहरूमा विदेशप्रतिको मोह घट्नेमा दुई मत छैन। तर यसका लागि सरकारले बलियो नीति बनाएर विभिन्न कार्यक्रमहरू गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले सरकार रोजगारी सिर्जना, उद्योग संरक्षण र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा गम्भीर हुनुपर्ने औल्याउनु भएको छ।
शनिबार नेपाल सुन चाँदी कला व्यवसायी सङ्घको कार्यक्रममा नेता नेपालले राज्यले लगानी मैत्री वातावरण बनाउन ध्यान दिनुपर्ने बताउनु भएको हो। राज्यको प्रमुख दायित्व रोजगारीका अवसर सृजना गर्नु र निजी क्षेत्रलाई फस्टाउन अनुकूल वातावरण बनाउनु रहेको भन्दै उहाँले उद्योग तथा व्यवसायमा प्रतिकूल असर पर्ने गरी राज्यले कुनै नीतिहरू लिन नहुने उल्लेख गर्नुभयो।
राज्यले रोजगारी सृष्टि गर्ने हो, रोजगारीका जुन जुन सम्भावनाहरू छन् त्यसलाई प्रोत्साहित गर्ने हो। व्यवसायहरूलाई फस्टाउनका लागि जसरी गर्न सकिन्छ त्यसको निम्ति राज्य लचिलो हुनुपर्ने पनि हो। यस अर्थमा राज्यले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस्, त्यसको विकासमा बाधा उत्पन्न नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ।
सहसंयोजक नेपालले नेपालमा विशेष गरी औषधि उद्योग सङ्कटमा परेको बताउनुभयो। यस विषयमा संसद, राजनीतिक दल र सरकारवाला निकायहरूले सरकारको ध्यान आकर्षण गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। सरकारले निजी क्षेत्रका गुनासा सुन्ने, नियमित संवाद गर्ने र नीतिगत सुधार मार्फत उद्योग व्यवसायलाई संरक्षण गर्ने वातावरण बनाउनु पर्नेमा उहाँको जोड छ। कृषि, जलविद्युत र खनिज स्रोतको विकास आर्थिक समृद्धिको आधार भएको उल्लेख गर्दै उहाँले उत्पादन, रोजगारी र आम्दानी वृद्धि भएमा उपभोग तथा व्यापार स्वतः विस्तार हुने बताउनुभयो।
कृषि क्षेत्रले पाउनुपर्ने प्रोत्साहन आफ्नो ठाउँमा छ। कृषि उद्योगहरू जति फस्टाउन सके मान्छेको आम्दानी बढ्दै जान्छ। त्यसै गरी जति धेरै हामीले जलविद्युतको विकास गरेर बिजुली उत्पादन गर्छौँ, मान्छेहरू पनि आफ्नो देशको उद्योग धन्दाहरू पनि फस्टाउँछ। जति धेरै फस्टाए मान्छे आर्थिक रूपमा पनि समुन्नत हुन्छ।
उहाँले सुन चाँदी लगायतका वस्तुमा हुने अवैध कारोबार नियन्त्रण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
पोखरा महानगरपालिका स्थित बस पार्क क्षेत्रमा अतिक्रमण गरी बनाइएका घर तथा अन्य भौतिक संरचनाहरू स्थानीयवासीले स्वतःस्फूर्त रूपमा हटाउन थालेका छन्। महानगरपालिकाले त्यस क्षेत्रका संरचना हटाउन दिएको 15 दिने सूचनाको समयसीमा सकिँदै गर्दा स्थानीयले आफ्ना संरचनाहरू आफै हटाउन सुरु गरेका हुन्। व्यवस्थित बस पार्क निर्माणको योजनालाई सहयोग पुर्याउने उद्देश्यले स्थानीय जग्गा धनीहरूले घर टहरा भत्काउने र आफ्ना सामानहरू सुरक्षित स्थानमा सार्ने कार्य गरिरहेका छन्। विगतमा 1,50,000 रुपैयाँमा लाल पूर्जा प्राप्त गरेका स्थानीय बासिन्दाले विकासका लागि महानगरलाई सहयोग गर्नुपर्ने र बस पार्क निर्माणका लागि सहज वातावरण तयार गर्नु आफूहरूको समेत जिम्मेवारी रहेको बताएका छन्। महानगरको सूचना अनुसार तोकिएको समयभित्रै संरचनाहरू हटाएर बस पार्क निर्माण कार्यलाई अगाडि बढाउन स्थानीयले सकारात्मक पहल कदमी लिएका हुन्। पोखरा उपत्यका नगर विकास समितिले बस पार्कका लागि सुरुमा 205 रोपनी जग्गा अधिग्रहण गरेको थियो। समयमा बस पार्क नबन्दा जग्गा अतिक्रमणमा परेर अहिले झण्डै 60 रोपनीमा मात्र सीमित भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
यो साता सेयर बजारमा पुग्ने नेप्से परिसूचक करिब 1% घटेको छ। गत साता 2782.10 बिन्दुमा बन्द भएको नेप्से यो साता 0.96% अर्थात् 26.69 अङ्क घटेर 2755.41 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ।
यो साता 5 दिनको कारोबारपछि नेप्से परिसूचक करिब 1%ले घटेको छ। 5 मध्ये 2 दिन नेप्से बढे पनि 3 दिन घट्दा समग्रमा 0.96%को गिरावट भएको हो। नेप्सेसँगै साताभरको कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसत 5 अर्ब 62 करोडको सेयर खरिद बिक्री भएको यो साता दैनिक औसत 5 अर्ब 38 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 4.17% घटेको हो। त्यस्तै दैनिक औसत सेयर संख्या 11.23 र दैनिक औसत कारोबार संख्या 6.60% घटेको छ।
सातामा नेप्सेको कुल बजार पुञ्जीकरण पनि करिब 1% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 47 खर्ब 46 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यो साताको कारोबारपछि 45 अर्ब घटेर 47 खर्ब 1 अर्बमा सीमित भएको छ। साताभरमा सेन्सिटिभ इन्डेक्स 3.52 अङ्क, फ्लोट इन्डेक्स 1.09 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.09 अङ्क घटेका छन्। यो साता 13 मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको घटेको छ। वित्त उपसमूहको परिसूचक सर्वाधिक 6.91% बढेको छ। गत साता 2385.35 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक 164.92 अङ्कले बढेर 2550.27 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा भने यस साता निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 511.38 अङ्क बढेको छ। व्यापार उपसमूहको परिसूचक सबैभन्दा धेरै 6.98% घटेको छ। गत साता 3802.97 बिन्दुमा बन्द भएको व्यापार उपसमूहको परिसूचक 265.31 अङ्कले घटेर 3537.66 बिन्दुमा झरेको हो। अङ्कका आधारमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा धेरै 308.17 अङ्क घटेको छ। यही साता 3 कम्पनीको 7,71,60,000 किता सेयर नेप्सेमा सूचीकृत भएको छ। एनएमबी बैंक र माछापुच्छ्रे बैंकको अविमोच्य असञ्चित सेयर र सोपान फार्मास्युटिकल्सको आइपिओ नेप्सेमा सूचीकृत भएको हो। साताको कारोबारमा कालिन्चोक हाइड्रो पावरले सेयर मूल्य सबैभन्दा धेरै 101.06% बढेको छ। गत साता 376 रुपैयाँ 80 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यस साता 757 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै सेन्ट्रल फाइनेन्सको सेयर मूल्य करिब 25% बढेको छ भने नेपाल पुनर्बिमा कम्पनीको सेयर मूल्य करिब 17.5% बढेको छ। बुङ्गल हाइड्रोको सेयर मूल्य यस साता सर्वाधिक 16.75% घटेको छ। त्यसैगरी रिजलाइन एनर्जीको 13.5% भन्दा बढी र होटल फरेस्ट इनको सेयर मूल्य करिब 10.5% घटेको छ। फ्लोर सेटमा यो साता global IME bank, Kalinchowk hydropower, Chilime hydropower company लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको माथिल्लो स्थानमा छन्। Upper Sange hydropower, Vindhyavasini hydropower development company, Trishuli जलविद्युत कम्पनी लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय कक्रोच जनता पार्टी सीजेपीले शनिबार नयाँ दिल्लीको जन्तर मन्तरमा गरेको प्रदर्शनका क्रममा सम्भावित झडप हुन नदिन प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार आन्दोलनका समर्थक र विरोधी समूह बीच तनाव उत्पन्न हुन सक्ने सूचनापछि सावधानी स्वरूप उनीहरूलाई नियन्त्रणमा लिएको हो। सीजेपीका संस्थापक अभिजित दिपकेको नेतृत्वमा भएको प्रदर्शनमा सयौं विद्यार्थी र युवाहरू सहभागी भएका थिए। प्रदर्शनकारीहरूले विभिन्न परीक्षा तथा भर्ती प्रक्रियामा भएको भनिएको अनियमितताको विरोध गर्दै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। स्थितिलाई नियन्त्रणमा राखिएको र कुनै अप्रिय घटना नभएको प्रहरीले बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकांश युवाहरू कक्रोचको मखुन्डो लगाएर प्रदर्शनमा सहभागी भए। केहीले हातमा फूल बोकेका थिए। विद्यालयका विद्यार्थीहरू पनि अभिभावकसँग प्रदर्शनमा सहभागी भएका थिए। यसैबीच संस्थापक दिपकेले सरकारमाथि आन्दोलनका माग सम्बोधन गर्नुको सट्टा सामाजिक सञ्जाल गतिविधिमाथि ध्यान केन्द्रित गरेर सीजेपीका सामाजिक सञ्जाल एकाउन्टहरू ह्याक गरिएको र पोस्टहरू हटाइएको दावी गर्नुभयो। उहाँले सरकार पोस्ट हटाउन सके पनि आन्दोलन मेटाउन नसक्ने सम्बोधनमा भन्नुभयो। प्रदर्शनलाई मध्यनजर गर्दै जन्तर मन्तर र राजधानीका अन्य संवेदनशील क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको छ। प्रहरीले प्रदर्शन स्थल वरिपरि ब्यारिकेड राखेर सुरक्षा निगरानी बढाएको छ। नीट, सीयूटी, सीबीएसई तथा एसएससी जस्ता परीक्षा र भर्ती प्रक्रियामा अनियमितता भएको आरोपपछि सीजेपी युवाहरूको अनलाइन अभियान तीव्र बनेको छ। पछिल्लो एक महिनादेखि संगठनले परीक्षा प्रणालीमा पारदर्शिता र जवाबदेहिताको माग गर्दै अभियान सञ्चालन गरिरहेको छ।
अमेरिकाको एक संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले लागू गरेको आप्रवासन सम्बन्धी नीति गैरकानुनी ठहर गर्दै खारेज गरेको छ। आइल्यान्ड स्थित प्रोभिडेन्सका प्रमुख जिल्ला न्यायाधीश जोन मिककनेलले दिएको आदेशमा अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCISले अपनाएका नीतिहरू कानुन विपरीत रहेको ठहर गरिएको छ। यो सँगै ट्रम्प प्रशासनले 39 देशका नागरिकहरूलाई शरण काम गर्ने अनुमति, ग्रीन कार्ड र नागरिकता सम्बन्धी आवेदनमा लगाएका बन्देज हटेको र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ती नीतिका कारण अफ्रिका, एसिया, ल्याटिन अमेरिका र मध्यपूर्वका दर्जनौं देशका मानिसहरू अन्यलमा परेको भन्दै अदालतले खारेज गरिदिएको हो। ती देशका आप्रवासीहरूले अमेरिकी कानुन अनुसार सबै प्रक्रिया पूरा गरे पनि आवेदन महिनौसम्म रोकिएको छ। अदालतले कुन देशमा जन्मिएका हुन् भन्ने आधारमा निर्णय गर्नु गलत हुने पनि बताएको छ। यो मुद्दा मार्चमा आप्रवासी सेवा संस्था र श्रमिक सङ्गठनहरूको गठबन्धनले दायर गरेको हो। अदालतले राष्ट्रिय सुरक्षाको नाममा लागू गरेका ती उपायहरू कानुनी अधिकार बिना अपनाइएको र आप्रवासी विरोधी भावनाबाट प्रभावित देखिएको ठहर गरेको छ।
अब पालो खेल समाचारको। एसियाली क्रिकेट काउन्सिल एसएससी महिला प्रिमियर कप क्रिकेटको समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग 69 रनको फराकिलो अन्तरले पराजित भएको छ। शनिबार भएको खेलमा हङकङले दिएको 109 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर 3 बलमा 40 रनमा अल आउट भएको हो। नेपालकी सोनी पाखरिनले 12 र रुबिना छेत्रीले 10 रन बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। हङकङकी इक्रा सहरले 4 विकेट लिइन्। त्यसअघि मलेसियामा टस हारेर ब्याटिङ गरेको हङकङले 3 विकेट गुमाएर 109 रन बनायो। हङकङकी यास्मिन दासवानीले 42 रन बनाइन्। नेपालकी रुबिना छेत्री र रिया शर्माले समान 1 विकेट लिए। समूह डीमा रहेका नेपाल र हङकङ दुवै क्वार्टर फाइनलमा पुगिसकेका छन्। यो सँगै हङकङ समूह विजेता र नेपाल समूह उपविजेता भएको छ। क्वार्टर फाइनलका खेलहरू बुधबारदेखि सुरु हुनेछ। प्रतियोगितामा 18 देश सहभागी छन्। एसएससी प्रिमियर कपको शीर्ष 4 टोली महिला टी20 एसिया कपका लागि छनौट हुनेछन्।
यही जुन 11 देखि सुरु हुने फिफा विश्वकप फुटबलका लागि सहभागी 48वटै मुलुक अन्तिम तयारीमा छन्। अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्व फुटबलको महाकुम्भ इतिहासकै सबैभन्दा धेरै 48 टिम सहभागी हुँदैछन्। विश्वकपमा 104 खेल हुनेछन् भने 39 दिनसम्म उत्तर अमेरिकाको सौर रङ्गशाला विश्वकै आकर्षक बन्नेछ। 1248 खेलाडीको जमघटमा 4 जना 2 दशक अघिदेखि नै विश्वकपमा देखिँदै आएका छन्। सन् 2006मा जर्मनीमा भएको विश्वकपको अनुभव लिइसकेका 4 खेलाडी अहिले 2026को विश्वकप खेल्ने टिममा समेत छन्। साबिक विजेता अर्जेन्टिनाका star Lionel Messi, Portuguese star Cristiano Ronaldo, क्रोएसियाका midfielder maestro Luka Modric र मेक्सिकन गोलकिपर गुइलेर्मो ओचोआ सन् 2026 देखि 2026को विश्वकपसम्म टिममा समावेश खेलाडी हुन्। त्यसमध्ये मेस्सी र रोनाल्डोले यसअघिको सबै 5 संस्करण विश्वकप खेलेका छन्। यसपटक छैटौँ पटक विश्वकप खेल्ने कीर्तिमान बनाउनेछन्। यस्तै मोड्रिचले सन् 2006मै डेब्यू गरे पनि 2010को संस्करणमा भने क्रोएसिया छनौट नहुँदा खेल्न पाएनन्। मेक्सिकन गोलकिपर ओचोओले पनि 2006कै विश्वकपमा स्थान बनाए पनि उनले 2006 र 2010को दुई विश्वकपमा भने कुनै खेल खेल्न पाएनन्। उनले 2014 देखि 2022सम्म लगातार 3 पटक विश्वकप खेलेका थिए। मेस्सीले सन् 2022मा कतारमा भएको विश्वकप जित्दै व्यावसायिक जीवन सार्थक बनाएका छन्। उनले 2 पटक उत्कृष्ट खेलाडी हुँदै गोल्डेन बल समेत जितेका छन्। 41 वर्षीय क्रिस्टियानो रोनाल्डो यसपटक विश्वकप खेल्ने बुढा खेलाडीको सूचीमा छन्। अहिलेको युगमा मेस्सी र रोनाल्डो दुई स्टार फुटबलर हुन्, तर रोनाल्डोले विश्वकप उपाधि भने जित्ने अवसर र सौभाग्य पाउन सकेका छैनन्। रोनाल्डोका समर्थक मात्र नभई फुटबल प्रेमीहरू रोनाल्डोले विश्वकप जितोस् भन्ने कामना गरिरहेका छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
निर्वाचन समिति कानुनको मस्यौदा तयार। विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकार र नो भोटको व्यवस्था। भ्रष्टाचार मुद्दा लागेकाहरू उम्मेद्वार बन्नै नपाउने।
नेपालको अर्थ राजनीति संस्थागत तथा नीतिगत कब्जाबाट मुक्त गरेको अर्थमन्त्री वाग्लेको दावी। अब डिजिटलीकरण सुधार र सुशासनमा अर्जुन दृष्टि रहेको जिकिर।
बजेटमा स्रोत सुनिश्चित नभएकाले 7% आर्थिक वृद्धि असम्भव रहेको पूर्व अर्थमन्त्रीहरूको टिप्पणी। परम्परागत बजेटले मात्र समृद्धि सम्भव नहुने राजसभा सांसदहरूको तर्क।
राष्ट्रिय मानव अधिकार आयोग भन्छ जेनजी आन्दोलनमा गोली कसले कहाँबाट चलाएको यकिन गर्न सकिएन। बालबालिका मानवीय ढाल बने हिंसा भड्काउन उत्तेजक भूमिका खेलियो।
भ्रामक र गलत सूचनाहरूको भिडमा मूलधारका सञ्चार माध्यमको जिम्मेवारी बढ्दै भरम चिर्दै जनचेतना बढाएर लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नुपर्ने चुनौती।
भारतीय कक्रोच जनता पार्टीले दिल्लीमा गरेको प्रदर्शनमा 6 जना पक्राउ। संस्थापक अभिजित दिपकेले भने शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ, एकाउन्ट ह्याक गरियो।
र एसिसी महिला प्रिमियर कप क्रिकेटमा हङकङसँग नेपालको नमिठो हार, 109 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर 3 बलमा 40 रनमा अलआउट हुँदा 69 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।